रवि लामिछानेको विषयलाई लिएर राष्ट्रसभाका सांसदहरूले केही कुराहरू राख्न खोजेका थिए, तर सभामुखले पेलेरै एक ढङ्गले उहाँहरूलाई बोल्ने अवसर दिनु भएन। सुरुमा अब आफ्नो काम कार्य अगाडि बढाएर बल्ल बोल्ने उहाँको योजना थियो, तर त्यसलाई अलिकति भनौँ न त्यो कारणले गर्दाखेरि माहौल बिग्रियो। राष्ट्रसभा सांसदहरूले झन्डै आधी घन्टा बैठक बहिष्कार पनि गरे। अहिले अब विभिन्न व्यक्तिहरूले अहिले पोडियममा अब भनौँ न रोस्टर मार्फत आफ्ना कुराहरू राखिराख्नु भएको छ, होइन? कसरी हेर्नु भएको छ? अब लामो ग्यापपछि संसद बैठक बस्याएको छ र सँगसँगै सामाजिक सञ्जाल विधेयक अब सञ्चालन सम्बन्धी विधेयक 2081 राष्ट्रिय सभामा दर्ता भएको छ। अब त्यसको बैठक पनि केही समय पछाडि बस्नेछ। कसरी हेर्नु भएको छ यो बैठक सुरु भएको र अनि हामी सामाजिक सञ्जाल विधेयकलाई कसरी हेर्नु भएको छ यहाँले?
हामीले यो बैठकलाई जनताको पक्षमा कसरी कसले आवाज उठाउँछन् होइन। अब सरकारले गरेका गतिविधिहरूको त त्यहाँ अब मूल्याङ्कन होला, आलोचना पनि होला, पछिबाट सरकार पछिबाट समर्थन पनि होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर, हो,
त्यहाँ चाहिँ संसद नै जनताको आवाजहरूलाई सुनाउने, आफ्ना जनप्रतिनिधि मार्फत सुनाउने थलो हो, त्यसलाई चाहिँ नि प्रभावकारी बनाउनु पर्छ र यस्तो ढिलासुस्ती पनि अधिवेशन आह्वान गर्न ढिलासुस्ती गर्न हुँदैन थियो, जे होस् भएको छ होइन।
हो, हो,
तर पनि के भने अहिलेको संसदको सञ्चालन चाहिँ नि धेरै चुनौतीपूर्ण हुनेछ। अहिलेसम्म यो तेस्रो हो कि चौथो हो होइन, कुनै प्रभावकारी संसद सञ्चालन भएन। त्यसकारण चाहिँ अब अहिले पनि अलि डिस्टर्ब हुने हो कि, किनभने धेरै मुद्दाहरू बाहिर छन्, जनताले उठाएको मुद्दाहरू पर्याप्त छन्, नेताहरूले त्यो जनताको मुद्दाहरू उठाइरहेको जस्तो देखिँदैन।
हो,
अब संसदले उठाएन भने पनि जनताले सडकबाट उठाउँछन्, सडकमै कुरा जाने भयो भने त्यो फेरि राम्रो हुँदैन। त्यस कारण सडकबाट आवाज उठ्दै गर्छ र जनताको संसद पनि बाध्य भएर सांसदहरू पनि आवाज उठाउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो एउटा आफ्नो ठाउँमा छ। अब सामाजिक सञ्जाल विधेयक अगाडि पनि त्यस्तै एउटा आएको थियो।
होइन, विधेयकभन्दा अगाडि राष्ट्रसभाले त्यो बैठक बहिष्कार गर्नुलाई कसरी हेर्नुभयो? अब यो अलिकति मुठभेड हुने स्थिति हो यो, अब यो सङ्केत देखियो।
वैशाख यो त हो नै होइन, यो त
तपाईँले स्वाभाविक रूपमा योभन्दा अगाडि पनि यो संसद बैठक स्वाभाविक रूपमा सहज रूपमा चाहिँ चल्दैन, यहाँ निकै अब मुठभेडको अवस्था हुनसक्छ, तनावग्रस्त स्थिति आउन सक्छ भन्नुभएको थियो नि, त्यही सङ्केत देखियो अहिले हेर्नु।
हो। अब सुरुवात त अब यसरी नै हुन्छ होइन, यसलाई चाहिँ सामान्य रूपमा अरू बेला पनि हुने गरेको थियो, तर यो बिस्तारै यति धेरै मुद्दाहरूले को अब ढक्कन खोलिसकेको छ कि अब त्यहाँ चाहिँ एक दिनमा एउटा, अर्को दिन अर्को, अर्को दिन अर्को मुद्दाहरू हुन्छ र प्रतिपक्षहरूले कसरी चाहिँ नि त्यो मुद्दालाई उठाउँछन्, त्यसमा चाहिँ एउटा प्रतिपक्षको कुरा भयो अहिले होइन, अरू पनि छन् नि त थुप्रै, अब उनीहरूले कसरी उठाउँछन् त्यो जान्छ, तर चाहिँ सजिलो चाहिँ हुँदैन।
हो हो हजुर। अब यो सामाजिक सञ्जाल विधेयक जस्तो अब राष्ट्रिय सभामा दर्ता भयो, अब यो विषयमा अब केही समय पछाडि छलफल पनि हुँदैछ। अब छलफलको पूर्व सन्ध्यामा हामी कुराकानी गर्दैछौँ। अब हेर्नुहोस् है, अनुमति नलिई सामाजिक सञ्जाल चलाएमा अब 25 लाख जरिवाना भनेको छ। अब तपाईँले अब मिडियाकै रूपमा दर्ता गरेन र एउटा स्वतन्त्र व्यक्तिको रूपमा नागरिक भएर कसैको बारेमा सरकारको आलोचना टिप्पणी गर्यो भने पनि झ्याप्पै 25 लाख जरिवाना होला जस्तो देखिया छ यो हेर्दाखेरि। राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउने भएमा 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना अथवा दुवै सजाय हुन सक्ने। साइबर बुलिङ गर्ने 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना दुवै सजाय हुन सक्ने। साइबर स्कटिङ गर्ने 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना दुवै सजाय हुन सक्ने। कसैको आइडी तथा सूचना ह्याक गर्ने 3 वर्ष कैद वा 15 लाख जरिवाना हुने भनेर फिसिङ वा इम्पोस्टर स्क्याम गर्ने 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना हुने भन्नाले 3 लाखदेखि 1 करोडसम्मको जरिवानाको व्यवस्था गरेको छ। एउटा नागरिकले स्वतन्त्र रूपमा सरकारको गलत कामहरूको आलोचना गर्ने अथवा राम्रो कामहरूको प्रशंसा गर्ने त्यो छुट छैन नागरिकलाई। यो विधेयक त्यही हो, एकदमै कठोर ढङ्गले प्रेस स्वतन्त्रता अथवा नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने हिसाबले त्यो मनसायको साथ नै आएको हो त यो।
डर के हुन्छ भने अहिलेसम्मको जुन त्यति बलियो साइबर कानुन होइन भनिन्छ होइन, तैपनि यसको व्यापक दुरुपयोग भइसकेको छ।
हो
अब अहिले पहिला चाहिँ नि काठमाडौँले मात्र हेर्थ्यो, अहिले 77 जिल्लाको पुलिसले हेर्ने भएको हुनाले त्यहाँ त झन् अहिले नै आतङ्क छ के, गाउँघरतिर अहिले नै आतङ्क छ, भन्नु भएन।
हो हो,
अब जरिवाना
के होला कसो होला भनेर।
र कैदको जुन अहिले स्वरूपमा आयो नि, यसले त के लाग्ने भने यो देश चाहिँ पुरो आतङ्कवादमा, राज्य आतङ्कमा देश जान्छ लान्छन् कि भन्ने चाहिँ नि मान्छेमा भय सिर्जना भयो।
हो
हुन त अब त्यो मुद्दा लाँदैमा त्यो सरकारले भन्दैमा कानुनमा हुँदैमा प्रमाणित गर्न गाह्रो हुन्छ, किनभने सरकारको काम त पुलिसको काम त अदालत मुद्दा लाने हो, अदालतले हेर्छ, लेख्दैमा खालि यहाँ के भने सरकारवादी मुद्दा फौजदारी मुद्दा बनाएर बोले बापत फौजदारी मुद्दा त्यो वाक स्वतन्त्रता विरुद्ध हुन्छ, कसैलाई पनि बोले बापत फौजदारी मुद्दा हुँदैन होइन, नपाइने होइन होइन।
हो हो, प्रमाण बिना त अदालतले फेरि हो हो, होइन क्या, सरकारको बारेमा बोल्नै नपाइने भन्ने हो यो। यो विधेयकको चाहिँ त्यही देखियो आशय।
यो मान्छेले अब ठाने त्यो होइन। र अहिलेसम्मको व्यवहारले बोल्नेलाई, यताउता गर्नेलाई, चर्कोसर गर्नेलाई ल्याउँदै थुन्दै कारवाही गर्दै होइन, यता चाहिँ नि साइबर कानुन लगाउने भने कहिले चाहिँ नि अभद्र व्यवहार भनेर लगाउने, कहिले चाहिँ सम्पत्ति शुद्धिकरण लगाउने, कहिले भ्रष्टाचार लगाउने, कहिले तपाईँको चाहिँ नि अरू मुद्दाहरू लगाउने, जुन लगातार देखियो नि, यसले सरकारप्रति, सरकारका निकायप्रति व्यापक अविश्वास, राज्यप्रति, राज्य सञ्चालकहरूप्रति व्यापक अविश्वासको बिचमा जुन आयो नि, यसले चाहिँ नि वास्तवमा प्रत्युत्पादक हुन्छ।
हो। हो
यति जति राम्रो कानुन बनाए पनि यसको कार्यान्वयन जुन छ, कार्यान्वयन पक्षमा व्यापक दुरुपयोग राज्यले गर्ने, फौजदारीको रूपमा गर्ने भएको हुनाले यो त कसैले स्वीकार्दैन।
हो। ए यो पास हुँदैन, सफल हुँदैन जस्तो लाग्छ तपाईँ?
दर्ता विधेयक मलाई लाग्दैन पास हुन्छ। पास भए पनि रिट मार्फत के मार्फत त्यो खारिज भइहाल्छ। संवैधानिक अधिकारभन्दा बाहिर गएर त संविधानले दिएको मौलिक अधिकार, वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता कसैले बन्देज लाउनै सक्दैन, नेपालको संविधानले दिँदैन।
हो हो।
तपाईँले अर्को अरू बहाना गरेर 10वटा मुद्दा लगाउनु तपाईँले एउटा कुरा भयो, तपाईँले मुद्दा लगाई लगाई हैरान पार्ने एउटा कुरा भयो, अदालतमा गएर प्रमाणित त हुने कुनै सम्भावनै छैन नि। एक दोस्रो जुन पक्षमा देव तपाईँ फिसिङ भन्नुभयो, ह्याकिङ भन्नुभयो, यो सब टेक्निकल कुरा हो।
हो हो
टेक्निकल्ली यदि तपाईँको साइबर अपराध हुन्छ भने त्यसलाई चाहिँ कडाइ गर्नुपर्छ, त्यसलाई कडाइ गर्नुपर्छ।
हो हो हो।
त्यसको लागि चाहिँ चरित्र हत्या होइन, चरित्र हत्यालाई त मान्नु, यो चाहिँ नि व्यक्ति व्यक्ति हो।
त्यो त चरित्र हत्या गर्ने, मानहानि गर्ने कुराहरूमा त
तपाईँले मेरो चरित्र हत्या गर्यो भने मैले तपाईँमाथि मुद्दा हालेर तपाईँ क्षतिपूर्ति लिने हो, त्यसलाई देवानी मुद्दा लानुपर्छ।
हो हो।
दुई पछि यो फौजदारी गर्नु न, फौजदारी मुद्दामा लगेको के भने सत्तामा बस्ने दलका मान्छेहरूको बारेमा बोलिस् भने राणाको विरुद्ध बोले जस्तो, बरु पञ्चायतमा बोल्नेहरू थिए, यही बहुदलीय मान्छेहरू पञ्चायतमा पनि बोले नि, यिनीहरूलाई बोले बापत भनेर थुने होइन नि।
यो त सरकारले त फौजदारी मुद्दा जस्तो चलाउनु लाग्यो होइन? ए हो।
विभिन्न राजाको राजगद्दी नै खत्तम पार्छु, व्यवस्था नै ढाल्छु भनेर लागेकोलाई मात्र गरेको बोले बापत गरे होइन, बोल्ने त थिए नि।
ए पञ्चायतभन्दा निरङ्कुश देखियो यो वर्तमान सरकार, यो विधेयक मार्फत निरङ्कुश देखियो।
हो होइन, यो तपाईँले जुन देखाउँदा जुन व्यवहार छ नि, व्यवहारले यो सबै कुरालाई बाघ कराउनु बाख्रा हराउनु हो क्या। अहिले राज्य सञ्चालकहरूको ज्यादै कस्तो भने ज्यादै निरङ्कुश, ज्यादै अङ्कुश रहित, जे मन लाग्यो त्यो होइन, जसलाई मन लाग्यो पकडाउने थुनाउने, जस्तो पनि मुद्दा हाल्ने गर्ने जुन जस्तो किसिमको माहौल सिर्जना भएको भन्ने जनताले मनमा भयको सिर्जना भएको छ नि। लोकतन्त्रमा जनता भयभीत भए डरायो भने बरु उसले गल्ती गर्दाखेरि गल्तीको बारेमा उसलाई क्षमा याचना गराउन सकिन्छ, फेरि नगर भनाउन सकिन्छ।
हो।
तर तिमीलाई चाहिँ करोड करोड जरिवाना गराउँछु, तँलाई चाहिँ यति वर्ष जेल हाल्छु भनेर त्यो विधेयक ल्याउनु नै भयङ्करै खतरनाक हो बाटोमा गएको। यो चाहिँ यस्तो उत्तर कोरियामा चाइनामा पनि हुँदैन, यस्तो हुँदैन के, गर्नै सक्दैन।
यति यति धेरै त होइन, यतो निरङ्कुश होइन, तानाशाही प्रवृत्ति।
यो तपाईँको किन कसले लिएर गयो, किन बदनाम गर्नु थाल्यो नेपालको संविधान, नेपालको बलिदान? यहीका लागि नेपाली जनताले बलिदान गरे हो नि, बोल्न पाइयो, स्वतन्त्र गर्न पाइयो भने।
बोल्न पाइयोस् भनेर।
अहिलेको जमानामा बोल्ने भने सडकमा गएर के भन्छ झन्डा उठाएर मसाल जुलुस गर्नु परेन। तपाईँले बोल्ने कहाँ हो भने सोसियल मिडियामा हो। सोसियल मिडियामा बोल्न दिने भनेको त बोल्नै नदिने भने हो नि त्यो त। अहिले कसले बोलेर हिँड्छ सडक सडकमा?
ट्विटर टिकटकबाटै चुनाव जित्ने अवस्था आइसक्यो।
ए संसारै तपाईँ होइन, सबैको यस्तै छ।
डोनाल्ड ट्रम्पलाई ट्विटरले, टिकटकले कति होइन, ट्विटर एक्सले कति।
किनभने यो अहिलेको जमाना हो के। कति मान्छेले भन्थे सोसियल मिडियाले के हुन्छ के होइन, सोसियल मिडियादेखि डराएको कति रहेछ भन्ने थाहा भयो नि त। अब
समयअनुसार चल्न सकेन सरकार, त्यसो भए प्रविधिलाई बुझ्न सकेन, प्रविधिलाई बुझ्न सकेन, अथवा कि गलत कामहरूको नागरिक उजागर गर्न थाल्यो भनेर डरा हो त्यो।
होइन, डर होइन होइन होइन, यस्तो भयो। अब हाम्रो सत्ता गयो भने, हामीलाई बाहिर लग्यो भने, यसै यसै गरेर बाहिर लग्यो भने हामीलाई पनि जसरी यो कानुन लगाएर अरूलाई गरिरहेको छ नि अहिले, त्यही कानुन त उसलाई पनि त लाग्ने हो नि। फेरि सत्ता त ग्यारेन्टी छैन सधैँ एउटाको रहने, डेन्जर त हुन्छ नि।
ए त्यही त, अस्ति हो, सत्ता भने स्थायी त हुँदैन।
त्यस कारण होइन, सत्ता त कता कता जान्छ।
हो
अब अहिले चुनाव भइहाल्यो, अर्को प्रतिपक्षी दलले चाहिँ नि यसको बारेमा भयङ्कर विरोध गरेर आयो भने त जनताको एजेन्डा त उसले लान्छ।
हो
अब तपाईँ हेर्नु ट्रम्पले के गर्यो, बाइडन सरकारको बेलामा यताउता गरेर टिकटकलाई ब्यान गर्यो, ट्रम्पले खोलिदियो नि।
हो हो
थाहा छ ट्रम्पलाई कि युवाहरू संसारमा सबभन्दा धेरै टिकटक चलाउने नै अमेरिकन मध्ये पर्छ अमेरिका, भन्नु भएन।
हो हो
सबभन्दा ठुलो वार त अमेरिका र चिनकै छ व्यापार वार। तर उसले युवाहरूको मनसा बुझेर टिकटक खोल्यो नि 70 दिनलाई।
हो
तर उसको भनाइ के भने यो टिकटकमा हामीले कमाएछौ नि, तिमीले खुब कमाएछौ नि, त्यसको सेयर चाहिँ अमेरिकालाई बेच्नुपर्छ तिमीले भन्ने मात्र। ऊ त व्यापारी हो।
हो
हो यहाँ यस्तो छ, हामीले के गर्यौँ, हामीले टिकटक ब्यान गऱ्यौँ। ब्यान गरेर के भयो भने तपाईँको धारणा हेर्नुहोस्, यसले जियो पोलिटिकल असर पर्यो होइन।
हो
तर अर्को सरकार आएपछि अमेरिकामा जस्तै टिकटक खोल्यो।
हो
अहिले वर्तमान सरकारले टिकटक किन खोलेको?
हो
त्यही सरकार त्यही संयन्त्रले एउटा अध्ययन गरेर टिकटक बन्द गराएको थियो, यसले किन खोलेको भन्दा त्यो जियो पोलिटिक्स हो।
हो।
यो आजकल नठान्नुहोस् कि यो सोसियल मिडियामा कसैले बोलिरहेको छ, यो त ठुलो र अन्तर्राष्ट्रिय राजनीति हुन्छ के।
व्यापारका कुराहरू होला होइन?
ए धेरै कुराहरू हुन्छ, पैसा नै अहिले हावामा छ के।
हो हो
तपाईँले खेती गर्नुभयो कति उत्पादन गर्नुहुन्छ, अर्को चाहिँ नि व्यापार गर्नु कति गर्नुहुन्छ, कार उत्पादन गर्नु के पैसा, हेर्नु त हावामा पैसा। संसारको सबभन्दा धनी मान्छेहरू को हो भन्नुहोस् त, अहिले यही सोसियल मिडियाका IT business नै हो नि।
प्रविधिमा छ हो, प्रविधिमा लगानी गर्ने हो भने धनी छन्।
कम्प्युटर बनाउने होइन, गाडी बनाउने होइन, गाडीको सफ्टवेयर बनाउँछ नि आइटीबाट, त्यो यो धनी हो कि।
हजुर।
कम्प्युटर त अहिले सस्तो छ, कम्प्युटरमा जुन सफ्टवेयर हाल्छ नि त्यो पैसा, दिमाग लगाउने जुन कुराहरू छ नि त्यहाँ
हो होइन, अहिले त चिन र अमेरिका पछि एआईमै कम्पिटिसन भएर अहिले चिनले डिपसिकले गर्दाखेरि धेरै माथि पुग्यो भनिरहेको।
पहिलेदेखि आइरहेछ, फेरि यता पनि आउला। त्यो त के भने प्रविधि कसैको सधैँकालको बपौती होइन के।
हो
तपाईँले हिजो एउटाको थियो, आज एउटाको, भोलि अर्को, पर्सि अर्को। होइन, नेपालको कुनै एउटा युवा जागरणमा आइदिएर विश्व कब्जा पनि गरिदिन सक्छ, के भन्न सकिन्छ।
हो
तर यहाँ के भने त्यो गर्नको लागि त सरकार त्यही अनुसारको त्यसलाई मोटिभेट गर्नु पऱ्यो, त्यसलाई समर्थन गर्नु पऱ्यो नि सरकार।
भन्नाले चाहिँ अब सामाजिक सञ्जाललाई चाहिँ झन् अझै व्यवस्थित र मर्यादित बनाउनुतिर लाग्नु पर्नेमा पुरै नियन्त्रणतिर गयो होइन सरकार।
त्यो होइन, यो मर्यादित बनाउने भन्ने कुरा त यो व्यक्ति व्यक्तिको कुरा भयो। तपाईँले गल्ती कुरा काम गर्नु भने सरकार तात्नु पर्दैन। तपाईँले मेरो विरुद्धमा गर्नु मैले हाल्ने नि मुद्दा, सरकारलाई किन चासो
ए
होइन? सरकार के को चासो? प्रमाणले सरकारको विरुद्धमा गर्छ कि भनेको उनीहरूले चासो भयो।
ए
योलाई फौजदारी मुद्दाबाट आउट गर्नु पर्यो।
हो,
तपाईँले फौजदारी मुद्दा आउट गर्नु खालि टेक्निकल मामला होइन।
अनि दण्ड सजाय धेरै भयो भन्ने हो। त्यसो भए अरू कुरा ठिक छ।
दण्ड सजाय त्यो तपाईँले एउटा गलत गर्यो एकचोटि दुईचोटि गलत गर्यो त 10 दिन जेलमा तपाईँ कैद सुनाइदियो भने पनि त तपाईँको 3 वर्षले केही पनि गर्दैन नि।
यहाँ त 3 वर्ष कैद छ।
त्यो त त्यस्तो होइन कि त्यो कैदै दिएको पनि 10 दिन कैद भयो भने काफी छ के। यो त बिजनेस हो नि भने। यो त यहाँ तपाईँले स्वतन्त्रताले यसलाई बाटो खोल्छ, केही विकृतिहरू होला
होइन, सरकारको अनुसार त भीम सर कस्तो देखियो भने अब भन्नाले अनुमति नियमले सामाजिक सञ्जाल चलायो भनेपछि अब एउटा व्यक्तिले अनुमति लिनु कहाँ अनुमति लिने हो? ल फेसबुक चलाउन अनुमति कहाँ लिने हो?
होइन। सोसल मिडिया भने जनताले बोल्न अनुमति लियो, त्यो भनेको बोल्न अनुमति लियो भने, बोल्न लियो भने कहाँ तपाईँ सोसल मिडिया भनेको मिडिया हो क्या।
टिकटक चलाउन कहाँ अनुमति लिनुपर्ने? ए बोल्न अनुमति लियो।
यो त तपाईँको माध्यम हो नि, यो कुनै वस्तु होइन नि, होइन वस्तु होइन।
हो, यो त मिडियम हो नि।
तपाईँ अहिले बोलेको हो कि यो? तपाईँलाई बोल्न बन्द गर भने हो, बोल्न बन्द गर्नु सक्नु बोल्न होइन, त्यो त उसले लगाइदिइहाल्छ।
ए सिधा भाषा त्यही हो, सरकारले बोल्न बन्द गर, हामी विरुद्ध, विशेष गरी सरकार विरुद्ध।
त्यो त म चार्ज लगाउनु त जे लगाइदिए पनि भयो नि। यस्ता पुलिस यस्ता वकिलको बिचमा जुन दुरुपयोग चरम भइरहेछ यसमा चाहिँ यस्ता कडा कानुन के भने, तर सरकार भने के त? सरकार भनेको स्थिर त्यही ठाई कोही त होइन। फेरि मैले भने तपाईँले लोकतन्त्रै खतम पार्नुहुन्छ के? यो मलाई लाग्छ किन नेपालको लोकतन्त्र, संविधान, बलिदान यसको लागि बदनाम गर्नलाई कसरी कसरी यस्तो यस्तो एजेन्डा, नयाँ नयाँ एजेन्डा ल्याएर प्रवेश हुन्छ, मलाई यो अचम्म लाग्यो। कसरी यो सोच्न सकेको होला, कल्पना गर्न सकेको होला, मलाई यसरी छक्क लाग्छ के भएको त्यो दिमाग, लाज एउटा शरम एउटा दुनियाँले के भन्छ भने त होला नि त। तपाईँले नियन्त्रण गर्न सजाय त तपाईँले कानुनमा छैन भने पनि, साइबर सम्बन्धी कानुन छैन भने पनि गाली बेइज्जतीमा तपाईँले लान सकिहाल्नुहुन्छ नि, क्षतिपूर्तिमा लानु साइबर ऐन चाहिँदैन।
हो हो
त्यो अहिले कसको फोटो कहाँ हाल्यो, कसको फोटो गर्नलाई तपाईँले बदनाम गरेको हो नि, अर्को ऐनले समातिहाल्छ नि, साइबर ऐन चाहिँदैन।
हो
साइबर के भयो भने तपाईँले ब्याङ्क ठगी गर्यो त्यसको माध्यमबाट, तपाईँ इमेल ह्याक गर्यो त्यसबाट, तपाईँको एउटा मेसेज अर्को फेसबुक ह्याक गरेर अर्कोलाई गर्यो, यता लाने हो नि। दर्ता त त्यहाँ, दर्ता त होइ छ नि, दर्ता त फेसबुकले दर्ता गरिरहेको छ, ट्विटरले दर्ता गरिरहेको छ, तपाईँको लिनुहोस् नि त्यहाँबाट। अनि के हुन्छ भने यो चाहिँ नि मूर्खताको चरम भयो। जसरी अभिव्यक्ति आइरहेछ त्यहाँ पाँचटा होइन संसार
हो। होइन, नेपाल पत्रकार महासङ्घले अरू सबैले विरोध गरिरहेछ, काङ्ग्रेसकै प्रेस युनियन, काङ्ग्रेस निकट अब होइन प्रेस सङ्गठन प्रेस युनियनले विरोध गरिरहेछ, माओवादी प्रेस सेन्टर सबैले विरोध गरिरहेछ।
गरिहाल्छ नि त्यो त। तपाईँले अहिले एउटा हेर्नुहोस्, प्रेस काउन्सिल मार्फत तपाईँको सोसियल मिडियाहरूलाई, युट्युबहरूलाई, यिनीहरूलाई कब्जा गर्ने, जनतालाई साइबर अनुसार कब्जा गर्ने, कति दिन कब्जा गर्ने? राणाले त कब्जा गर्न सकेन, राजाले सकेन, पञ्चायतले सकेन भने तपाईँले त्यो बाटो किन हिँडेर कति दिन गर्ने? मैले भनेको ठिक छ गर्नुहोस्, कति दिन गर्नुहुन्छ? अनि
मान्छे यो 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 विधेयकका नाममा एक ढङ्गको सरकारको नागरिकमाथि उनीहरूको अभिव्यक्ति स्वतन्त्रता चाहिँ कुण्ठित गर्ने एउटा दुष्प्रयत्न मात्रै हो, यो सफल हुँदैन।
होइन नियत देखिएको हो होइन, यो त सफल त हुँदैन
होइन, राष्ट्रिय सभा दर्ता भयो हुन त अब माओवादी अब त्यहाँ पहिलो दल छ, अब यो फेरि संसदमा अब बफादार छलफल भएर समितिमा पुगेर फेरि समितिबाट फेरि अब संसदमै आएर अब पास गर्दा पनि दुई तिहाईले मात्रै कानुन बनाउने होला, त्यो हिसाबले त पास त नहोला नि होइन, सहज त नहोला।
होइन। यस्तो भयो। अब सत्तापक्षीहरू त्यहाँ चर्चा चल्दा अस्ति त्यहाँ रे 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 न्युजले भन्यो होइन, विभिन्न अब त विधिवत दर्ता भयो त हामी त जनता बोल्छ नि त।
हो, दर्ता त भयो।
अब त्यो सांसदहरू जो चाहिँ युवाको मत लिएर गएको छ तिनीहरू बोलेन गरेन त्यसलाई त्यो भोट पाउँछ तिनीहरूले भने।
हो
कुन दलले लिएर गयो भन्ने प्रश्न छ। यो कानुन लिएर गएको त नेपाली काङ्ग्रेसको गृह मन्त्रालयले हो, अब राम्रो हुँदैन नि।
हो होइन, दर्ता गरे त सञ्चार मन्त्री अहिलेको अब सञ्चार तथा सूचना प्रविधि मन्त्री अथवा सरकार प्रवक्ता पृथ्वी गुरुङले दर्ता गराउनु राष्ट्रिय सभामा।
हो। अब मलाई के भने योभन्दा अगाडिको साइबर त गृह मन्त्रालय थियो, साइबर त गृह मन्त्रालयले गर्दा, अब अहिले सोसल मिडिया भन्ने नाम आएको होइन, त्यस कारण संसारले गर्यो होला।
हो हो हो।
अब तर कारवाही कसले गर्छ यसमा? कारवाही त
मान्छे आफैमा अन्यल छ यो, अस्पष्ट छ यो विधेयक आफै ल्याए पनि सरकार आफै कसरी कार्यान्वयनमा पनि समस्या छ त्यसो भए यो।
होइन, नियत कार्यान्वयनमा त होइन, पास चाहिँ हुन पनि समस्या छ। पास भइहालेछ भने अदालतबाट त्यो रोकिने पनि हुन्छ, अन्तर्राष्ट्रिय बदनाम हुन्छ, यहाँको मिडिया कसैले पनि गर्दैन।
ए ए
तपाईँले यो सोसल मिडिया भनेको नबोल भने हो के,
होइन, तपाईँ आफैमा एकदमै प्रभावशाली व्यक्ति हुनुहुन्छ सोसियल मिडियामा, एकदमै अघि मैले सुरुमा भने चाहिँ बादशाह जस्तै हुनुहुन्छ। तपाईँ जस्ता व्यक्तिहरूको लागि चाहिँ यो विधेयकले कतिको असर गर्छ?
हामी त बोल्छौँ नि।
ए कति पनि विचलित हुनुहुन्न तपाईँ।
ए त्यो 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 कानुनले मा संविधानले लेखेर नबोलेको भए आजै दिन आउँथ्यो त, हामी त बोल्छौँ। हामीलाई सत्य लाग्यो प्रमाणित दुःख दिने हो। हामीले यही मेरो सुझाव छ। मैले यसमा सांसदहरूलाई भन्दा के थप्नुपर्छ भने त्यो मुद्दा लिएर जाएर थुनेको अथवा गिरफ्तार गरेकोबाट होइन, हाजिरी जवानीबाट चाहिँ नि मुद्दा चलाउनुपर्छ, नम्बर 1।
हो,
गयो हुन्छ नि महाकुम्भ। अब त इज्जत होला नि तपाईँ, यो देशको नागरिक होला नि तपाईँ। तपाईँले एउटा जीवनलाई त्यो गर्दा तपाईँ लाज लाग्दैन संसदलाई? त्यस्तो दर्ता पनि हुनु हुँदैन, लेख्न पनि हुँदैन।
दर्तै हुनुहुन्थेन है।
जसले कलम चोप्यो नि, जो जो ड्राफ्ट गर्यो त्यो पनि महा बदमास भन्ने बुझिन्छ कि
तर काङ्ग्रेसभित्र यो विरोध भइरहेछ, महामन्त्री विश्वप्रकाश शर्माले विरोध गर्नुभयो।
भित्र। ए भाइ राजनीतिमा भइहाल्छ नि, राजनीति हो भने त तपाईँले को हो त भोट हाल्ने?
ए बाहिर चाहिँ विरोध गरे जस्तो नाटक, भित्र चाहिँ यिनीहरूकै सहमतिमा आएको हो, काङ्ग्रेस एमालेकै सहमतिमा आएको हो भीम सर, यो देखिन्छ।
भोलि होइन, नेताहरूको तर्साउने केही देखाउने तर्साउने होला, तर बडा राम्रै के भयो भने नियत त क्लियर भयो। जनतालाई हामी के चाहन्छौँ भने नेताहरूको नियत सब देखाओस्, त्यसले गर्ने गतिविधिहरू त त्यो कस्ता कस्ता गतिविधिलाई त साथ हामीले टेरेन भने टेर्दैन, तर नियत त देखियो नि। हो, तपाईँले जसलाई पूजा गर्नुभएको थियो, यो देश चलाउँछ विकास गर्छ, त्यसको नियत त थाहा पाउनुभयो नि। अनि यो सबै अहिलेको युवाको जमानामा तपाईँलाई बोल्न दिन्न भनेको के हो भने तपाईँको जेलखानामा राखेको सर हो, बोल्न नदिनु पनि जेलमा राखेको सर हो, यातना के अरे बोल्न दिएर बल्ल ऊ मनले मनको त आनन्द लिएर बसाएको छ
हो सर, अब यहाँनिर अब विधेयकको कुरा गर्दा चाहिँ यो विधेयकको विषयमा चाहिँ मेरो अन्तिम प्रश्न र अर्को अरू केही विषयहरू पनि म उठाउँछु थोरै। जस्तो विधेयकको विषयमा चाहिँ जस्तो अहिले अब सामाजिक सञ्जालमा चाहिँ कतिपय चाहिँ अब फेक भिडियोहरू पनि त व्यापक रूपमा भाइरल बनाएर कसैको चरित्र हत्या गर्ने, बदनाम गर्ने, मानहानि हुने काम त भइरहेको छ। त्यो हिसाबले सरकारले त्यतातिर सोचेर पनि नियन्त्रण गर्न खोजेको कि आजै जस्तो संसदको बैठक अब आज सुरु भयो होइन, अब हिउँदे अधिवेशनको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै गर्दाखेरि यो सरकारको आलोचना कोही कतैबाट भएन, तर खालि फेक भिडियो ल्याएर फेक समाचार ल्याएर बदनाम गर्ने काम भयो भनेर त्यो आफूको यो कम्बोडिया 32 अर्ब लगानीको कुराहरूतिर त उहाँको सङ्केत थियो। भन्नाले अलिकति गलत हल्ला पनि चलेर अथवा गलत समाचारहरू पनि फेक समाचारहरू पनि प्रयोग भएर चाहिँ कसैको बदनाम हुने काम भएर सरकार त्यतातिर सोच्या हो कि के हो?
होइन। त्यो त भन्ने भनिहाल्छ होइन, मैले त्यो प्रश्न होइन कि तपाईँले जनताले सार्वजनिक पदमा बस्ने मान्छेहरूको बारेमा धेरै प्रश्न उठाउँछ होइन नि,
खालि प्रधानमन्त्रीको विषय मात्रै होइन, मैले भन्नु खोजेको चाहिँ गलत भिडियोहरू पनि कसैलाई चाहिँ अब त्यसैलाई अब सामाजिक सञ्जाल मार्फत त्यसलाई टुल बनाएर चरित्र हत्या गर्ने काम त भइरहेको छ नि। त्यो हिसाबले त्यसको नियन्त्रण त आवश्यक होला नि त, नियमन त आवश्यक होला नि त त्यहाँनिर भन्नु खोजेको, खालि प्रधानमन्त्री जोड्या होइन मैले।
होइन, त्यो त नियमन त आवश्यक छ त। तर अब तपाईँले के गर्नु भने तपाईँ कसलाई प्रधानमन्त्रीलाई भन्ने कुरा भएन नि, व्यक्ति हो नि।
हो हो
प्रधानमन्त्रीलाई कसले भनेको छ? प्रधानमन्त्रीलाई किन भन्छ कसैले? होइन, सरकारलाई त भन्ने भयो, प्रधानमन्त्री मन्त्री त सरकार हो, आफ्नै प्रतिनिधित्व भन्ने भयो।
हो
व्यक्तिलाई भन्नु व्यक्तिले उजुरी दिनु पऱ्यो कि व्यक्ति लाग्नु पऱ्यो भने मैले तपाईँलाई गरेँ, तपाईँ ल कुनै व्यक्ति हुनुहुन्छ ठुलो पदको, मैले तपाईँको बारेमा लेखौँ, तपाईँले मलाई मुद्दा हाल्नु पऱ्यो अदालतमा।
ए कानुनी एक्सन त त्यहाँ लिने हो होइन, व्यक्ति व्यक्तिमा भर पर्ने भयो, आम रूपमा त होइन।
हो त होइन, पुलिसलाई लगाएर सरकारी वकिललाई लगाएर तपाईँले सरकारी पैसामा तपाईँले गरेको कर्तुतहरूको विरुद्धमा कारवाही गर्न सरकारी पैसामा हामी चाहिँ नि हाम्रो विरुद्धमा उजुरी पऱ्यो भने खल्तीको पैसामा लडाइँ मुद्दा लड्ने, तपाईँ सरकारी पैसामा, यो हो कि विरोध मेरो? मैले यो यहाँ अहिले मान्छेले भनिरहेको छ के भने पैसा भनेको कसरी राज्यको सम्पत्ति, राज्यको कर, जनताको तिरो कसरी दुरुपयोग भइरहेछ। यो मुद्दा मामिलामा धेरै पैसा दुरुपयोग भइरहेछ। हाम्रो आधा पैसा मुद्दा मामिला गरेरै सरकारले बेकारमा हार्ने गरी अर्कालाई दुःख दिने नियतले मात्र सरकारी पैसा हाम्रै करले दुःख दिइरहेको छ जनतालाई। तपाईँ बेला अमेरिकामा हेर्नुहोस्, ट्रम्पले आउन साथ त्यो विरोध दिएको, दुःख दिएको, बोल्न बन्देज लगाएको सबै खोलिदियो नि।
हो
ट्रम्पले खोल्छ, त्यो त कडा राष्ट्रपति हो नि त। बाइडन डेमोक्रेटिक पार्टीको ऊ त नरम राष्ट्रपति भन्ने हो, तर हेर्नु उसले पुरै बन्देज लगाइदिएको थियो।
हो
अब यो बाइडन कुनै पनि हालतमा कसैको फ्रिडम अब कसैले रोक्ने छैन, ड्याम ड्याम यो हुन्छ के नेता भने। तपाईँ नेतालाई भने किन चिन्ने? तपाईँ मालिक हो हाम्रो, हामीले मालिक चुनेर पठाएको, नोकर चुनेर पठाएको,
होइन, अङ्ग्रेजीमै अब सांसदहरूदेखि कर्मचारीहरू सबैलाई अब निर्धारित गर्न चाहिँ पब्लिक सर्भेन्ट भन्छ नि त्यो त, सार्वजनिक रूपमा
सर्भिस हो नि। ए तपाईँ त पब्लिक मास्टर हुनुभयो, मालिक।
ए मास्टर भयो होइन, तर खास पब्लिक सर्भेन्ट हो उहाँहरू होइन।
अब यस कारण मैले के भने ठिक छ, क भन्ने मान्छेले स्विजरल्यान्डको ब्याङ्कमा पैसा हाल्यो भनेर कसैले लेख्यो, त्यो प्रधानमन्त्री मन्त्री भयो भने चाहिँ नि सरकारी पैसामा गर्ने व्यक्ति रहेछ भने उसले व्यक्ति आफै लड्ने होइन के, जसको विरुद्धमा हालेको छ, जसले त्यो फेक बनाइरहेछ त्यसैको विरुद्धमा तपाईँ मुद्दा लड्नुहोस्, त्यसैले लड्नुहोस्। सरकारको पैसाले, सरकारी वकिलले होइन, सरकारी प्रहरीले मुद्दा लड्ने भएन, त्यो त हाम्रो पैसाले लडेको भयो नि। तपाईँ अर्कोले आफ्नो पैसाले लडिरहेछ के दुइटैको पैसा सरकार पनि लड्ने गराइदिन्छ। तपाईँको विरुद्ध मुद्दा पऱ्यो मैले हालेँ, तपाईँको पैसा पनि सरकारले खर्च गरिदिनु पऱ्यो, मेरो पनि खर्च गरिदिनु पऱ्यो, मिलेन।
हजुर, मान्छे
त्यो ट्रम्पले त्यो के गर्यो भने यस्तै मुद्दा मामिला धेरैलाई कैदमुक्त पनि गरिदियो। ए पाल्नु पऱ्यो नि त, बेना फाँकमा ल्याएर थुनामा राखेर
आम माफी 1100 जना जति झन्डै माफी गरिदियो के अरे उनी
किन भन्दा तपाईँ त्यहाँ कस्टडीमा राख्नुहुन्छ, पूर्वपक्षमा थुनामा लानुहुन्छ, त्यो पैसा कसले तिरिरहेछ?
त्यो राज्यले तिरिरहेको छ नि, तिर्नु पर्छ।
तपाईँ यसै कङ्गाल देश मुद्दै लड्दै बस्नु भएको छ, अब 80-80 90-90 दिन अनुसन्धान गर्दै हुनुहुन्छ, अब कति पैसा खर्च भयो राज्यको भन्नु? एउटा मुद्दा अख्तियार लिएर जाँदा अलिक ठुलो मुद्दा लिएर जाँदा 50 लाख खर्च हुन्छ अरे।
अनि
तपाईँ को त खालि मुद्दै मुद्दा ल्याउँ, सारा पैसा
फेरि अख्तियारले जितेको रेट चाहिँ झन्डै 15-16% मात्रै छ, जम्मा 15-16%।
जितेर के गर्ने? जितेर के फाइदा छैन, जितेरले पैसा पाउने होइन होइन, आखिर त्यो मान्छे जेल जान्छ होइन। भने के थुन्ने किन? जरुरी लिनु के लिनु, थुन्ने किन भने यहाँ कस्तो भने यहाँ यो देश पुरै आतङ्क होइन, राज्य आतङ्कमा चलाउने किसिमको सोच जुन देखाएको छ नि, यो चाहिँ यो व्यवस्थालाई, लोकतन्त्रलाई र नेताहरूको भविष्यलाई पनि ज्यादै मलाई राम्रो अवस्था चाहिँ छैन है।
हजुर हजुर, म चाहिँ ढिलो चाँडो विधेयक अब पास हुँदैन भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
विधेयक सोसियल मिडिया विधेयक एउटा अब तपाईँले भन्नु अर्को पक्ष छ। एउटा पक्ष के छ भने टेक्निकल मामलामा जे गरेको छ त्यसमा एकाउन्टेबल बनाउनुहोस्। तपाईँको ह्याकिङ गर्छ, फिसिङ गर्छ होइन, एउटाको गर्छ अर्कोको इमेल बनाउँछ, त्योमा गर्नुहोस्, टेक्निकल कुरा हुनु पऱ्यो।
स्कटिङ गर्छ। हो हो हो
यहाँ कसले कसलाई फोटो राखेको छ, कसले कसलाई, तपाईँ यो देवानी मुद्दा हो यो।
हो
र यदि तपाईँले त्यसरी सरकारीवादी मुद्दा बनाउनुहुन्छ, फौजदारी बनाउनुहुन्छ भने तपाईँले फौजदारी सफाइ पाएको दिन सबै पैसा तपाईँले तिर्नुपर्छ भन्ने मेरो भनाइ हो। जसले उजुरी हाल्छ, जसको पक्षमा सरकार लड्छ, त्यसले हार्यो भने सबै तिर्नुपर्छ, हिसाब किताब गरेर ब्याजसहित भन्ने मेरो भनाइ हो। त्यो भएपछि बल्ल तपाईँको मुद्दा भनेको लिएर जान्नन् र यो तपाईँ सोसियल मिडिया दुरुपयोग गरेर फाइदै हुँदैन के होइन।
हजुर,
तर यो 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 हाम्रो विकास गर्नु छ, कहाँ लानु छ, सोसियल मिडियालाई प्रभावकारी प्रयोग गर्न सरकारले कुनै नीति ल्याएको छ र सोसियल मिडियालाई प्रभावकारी बनाउन? सोसियल मिडिया कसरी युज गर्ने कुनै एजुकेसनमा हालेको छ, कसैले तालिम दिएछ?
छैन, त्यही त
एउटा इमेल हेर्दैन, वाट्सएप हेर्दैन, फेसबुक हेर्दैन, ट्विटर हेर्दैन, अब फोन उठाउँदैन,
बन्देज र नियन्त्रण गर्ने मात्रै
चिठी हेर्दैन, कम्प्लेन लेटर हेर्दैन, भेट्दा भेट्न दिँदैन। अनि तपाईँले कसरी तपाईँले जनताले भन्ने, बजारमा बाटोमा गएर अब र्याली गऱ्यो भने अभद्र व्यवहार, तपाईँ युट्युब गर्नुभयो भने प्रेस काउन्सिल, अब तपाईँ हो के हो यहाँ जनता के नोको दास अफ्रिकाबाट लिएर आएको, अमेरिकाबाट लिएर आएको दासहरू राखेको ठाउँ हो नेपाल?
हो नि। हजुर हजुर, अब रवि लामिछानेको विषयमा केही कुराकानी गरौँ।
क्वेसन यो हो मेरो।
जस्तो रवि लामिछाने चाहिँ बिहानै, अब अहिले त उहाँ हिरासतमुक्त हुनुहुन्छ होइन, बिहानै अब आजको बैठक बस्नुभन्दा अगाडि अब सभामुख देवराज घिमिरेलाई भेट्न जानुभयो र सांसद पद फुकुवा गर्नु पर्यो, मलाई चाहिँ मेरो गलत प्रक्रियाबाट अब सम्पत्ति शुद्धिकरण मुद्दा लगाएर सांसद पद निलम्बन गर्ने प्रक्रिया भयो, त्यसलाई फुकुवा गर्नुपर्छ भन्ने माग राख्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो त प्रारम्भिक चरण जहाँ चाहिँ नि तपाईँले यो कुनै पनि समस्याको समाधानको उपाय होइन भनेको जहाँ जहाँ सुनवाई गर्ने हो, जसले सुन्ने हो त्यहाँ दिने हो। अहिले सभामुखले सर्टेन टाइमभित्र गरेन भने मुद्दा जान्छन्। अदालतले पनि के भन्छ, क्षेत्राधिकार सबै वैकल्पिक उपचारका माध्यमहरू प्रयोग गरेपछि अदालतले भन्छ के अदालत जान पनि यो
होइन, त्यो भेटलाई स्वाभाविक रूपमा लिन सकिन्छ।
स्वाभाविक हो, त्यो भन्न जानुपर्छ। केही दिनमा गरेन भने एउटा निर्णय गर्ला नि त, फेरि सर्वोच्च जान्छन् नि। यहाँ व्याख्याको सिद्धान्त के छ भने राष्ट्रसेवक हो कि होइन भनेर सम्पत्ति शुद्धिकरणको कुराहरू त होइन।
त्यसकै हो
सम्पत्ति शुद्धिकरणको मामलामा मुद्दा दर्ता भयो कि सस्पेन्ड भनेको छैन, यो थुनुवाको नथुनुवाको कुरा छैन।
हो हो, राष्ट्र सेवक कर्मचारी स्थापित संस्थाका सङ्गठित कर्मचारी यता यस्तै कुराहरू गरे।
अरू हो यो यही व्याख्यामा मात्रै कुरा, यो चाहिँ अख्तियारमा चाहिँ नि त्यो छ।
हो हो
भ्रष्टाचार निवारण ऐनमा राष्ट्रिय सेवक भन्नाले नेताहरूलाई पनि गनिन्छ होइन, एक त्यसैले।
हो,
तर सम्पत्ति शुद्धिकरणले भन्दैमा संविधान र प्रतिनिधि सभा नियमावलीले चाहिँ नि त्यसलाई जनप्रतिनिधि भनेको छ कि राष्ट्रिय सेवक भनेको छैन।
सम्पत्ति शुद्धिकरण ऐन, सम्पत्ति हो हो हो
अनि त्यो मुद्दा अख्तियार ऐनले त भेटाउँछ, अख्तियारको होइन नि, सम्पत्ति हो कि होइन भने व्याख्या लिनु पर्यो एक। दोस्रो कुरा के भने पदमै भइरहेको टेकबहादुर गुरुङको पनि त्यो चाहिँ छोडेको छ नि, सांसदै पनि प्रमाणित भइसक्यो, कसुरदारै ठहर हुँदा पनि हो, अब त्यो पनि नजिर छ।
हो हो हो, तर उनी सर्वोच्च गएर फुकुवा गरे फेरि।
तर मलाई के लाग्छ भने यहाँ फेरि अब सर्वोच्चले त्यसलाई पनि हेरेर फेरि अब त्यहाँ दुईवटा न्याय
मान्छे अब रवि चाहिँ अदालत जानु पर्यो।
अनि जानलाई यो मलाई लाग्छ एक स्टेप चढेको हो त्यो।
ए सायद त्यसैको परिणाम होला आज बैठकमा उनीहरूले होइन राज्यसभाका सांसदहरूले बहिष्कार पनि गरे होइन केही समय।
यो त सामान्य होइन, त्यो त अब सामान्य रूपमा त अब मुद्दा नै पुरै देशको राजनीति राजसभा केन्द्रित भइरहेछ क्या। अरू देशको राजनीति कहाँ गएको छ?
हो
यत्रो दिन 4 महिनादेखि खालि राजसभै राजसभा, तपाईँ युट्युब सिट्युब सबै पत्रिकामा केही समाचारै छैन नि।
हो, राज्यसभा नै हो
त्यो भएर त त्यो भइहाल्छ नि। चौथो ठुलो दल हो, फेरि युवाहरूको दल हो, युवा धेरै छ नि त, युवा त युवा।
हो हो, जबरजस्त आकर्षण पनि अहिले पनि छ राम्रै।
अब तपाईँ सोसियल मिडियामा भन्नु फेरि युवाकै कुरा हो। अब राज्यसभाले सोसियल मिडियामा कडा बोल्नुपर्ने हुन्छ, अब युवाकै बलमा अरू दलले पनि जित्ने हो। अब कमजोर भएर बोल्नुभयो भने फेरि युवाले फेरि उता जाने,
होइन सर, भीम सर, अब भनेपछि अब अरूको कुरा हेर्दाखेरि अरू अब भनौँ न अरूलाई पनि व्यक्तिहरू जस्तो काङ्ग्रेस एमालेका सांसदहरूलाई पनि मुद्दा चलाएको विषय हेर्दाखेरि त्यसो भए उनलाई सम्पत्ति शुद्धिकरण मुद्दा चलाएर सांसद पद निलम्बन गर्ने कुरा चाहिँ एउटा प्रतिशोधको नमुना हो, त्यो हिसाबले यो फुकुवा हुनुपर्छ भन्ने हो तपाईँको पनि आज।
त्यो त सर्वोच्च जाँदा भन्छन् नि, हामीले भन्नु मिलेन, अदालतले त विचाराधीन कुरा भयो होइन।
हो हो,
जुन व्यवहार देखिन्छ सरकारको लगातार एउटाको पछि लागेला सही छ, त्यो त कुरै भएन।
होइन अब शेखर कोइरालाले पनि भन्नुभयो नि रिस उठ्यो भन्दा सम्पत्तिसँग मुद्दा लाउने, चन्द्र भण्डारी भन्नुभयो होइन उहाँको।
यो त हो, अब जे भने पनि के हुन्छ भने अदालत गइसक्यो कि अदालत गइसक्यो, यसले राम्रो भविष्यको जुन देश हाँक्ने छ नि बाटोमा यसले कसैले मद्दत गर्दैन होइन।
हो
यो न्याय त होला एक दिन, तर न्याय जे जस्तो फैसला भए पनि होइन त्यो कुनै त्यसले टुङ्गाउँदैन। अब यो समस्या चाहिँ नेपालले राजनीति चलाउने नयाँ समस्या थप्दै लग्यो कि राजनीतिमा आफै नयाँ घाँडो थपिएको छ, यसलाई सम्हाल्नलाई यो मुस्किल छ कि यही भित्रबाट।
हजुर हजुर
अब त्यस कारण के भने प्रतिपक्षहरू कसरी प्रस्तुत हुन्छन्, यहाँ त व्यक्ति केन्द्रित गराइएको छ कुरा, त्यो होइन। तपाईँले त्यसपछि तपाईँ अघि भन्नुभयो सामाजिक सञ्जाल ऐनको पनि धारणा त्यस्तै देखिन्छ, अरू अरू पनि आउँदै होला न्याय लगातार चाहिँ अध्यादेशबाट 28वटा ऐन संशोधन भएको छ, त्यो संसदमा त्यसको कुरा आउँछ। अब त्यो धेरै समस्यामा
यो संसद रोमन लिन्छ होइन।
मिलिन्छ तपाईँको।
हजुर, यहाँनिर रविको विषयमा जस्तो रविलाई त अब पुस 25 गते 65 लाख धरोटीमा कास्की जिल्ला अदालतले छाड्यो होइन। अब माघ 2 गते अब काठमाडौँ जिल्ला अदालतले फेरि अब 60 लाख धरोटीमा छाड्यो। त्यसपछि फेरि रूपन्देही जिल्ला अदालतले चाहिँ रवि लामिछानेले फेरि 1 करोड धरोटीमा छाड्यो। अब 1 करोड हुन त उनी अब त्यो रूपन्देही जिल्ला अदालत त हिरासतमा पठाएन, यद्यपि उनी हाजिर जवानीमै बाहिरै थिए र त्यसपछि अब 1 करोड धरोटीमा छाड्ने आदेश भएपछि चाहिँ रवि लामिछानेको पक्ष चाहिँ फेरि उच्च अदालत पोखरामा गएर होइन धरोटीमा होइन सामान्य तारिकमै मुद्दाको पूर्वपक्ष गर्न पाउनु पर्यो भनेर उच्च अदालत पोखरा पनि गयो। त्योभन्दा अगाडि फेरि सरकारी वकिल कार्यालय कास्की फेरि उच्च अदालत गएर रविलाई त थुनामै राख्नुपर्छ भनेर गएको परिस्थिति थियो। अहिले दुवै मुद्दामा चाहिँ उच्च अदालत पोखराले चाहिँ कैफियत माग गरेको अवस्था छ। के छ, किन धरोटीमा छाड्नु पर्यो भन्ने सरकारी वकिललाई के अरे जिल्ला अदालतलाई, र फेरि यता चाहिँ अब अर्को अब त्यो किन छाड्नु पर्दैन त भन्ने हिसाबको होला होइन सायद। तर यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? 1 करोड धरोटीमा छाड्नु अथवा रूपन्देही जिल्ला अदालत त्यत्रो धरोटी माग गर्नुको पछाडि के कारण हुनसक्छ? अर्को कुरा त्यो मुद्दा कसरी अगाडि बढ्ला, के भन्नुहुन्छ?
अनि यो चाहिँ के हुन्छ भने तल्लो अदालतले धरोडी कम माग्यो बढी माग्यो पक्ष प्रतिपक्ष दुवै चाहिँ नि त्यसलाई 73 नम्बर भन्छ कि म मुलुकी फौजदारी संहिताको
हो, आचार संहिता हो
73 नम्बर दफामा छ अरे, मैले ठ्याक्कै पढाएको छैन।
हो।
त्यसले चाहिँ नि मलाई बढी भयो अथवा फलानुलाई घटिलियो भनेर पुनरावेदन त होइन, यो त्यो गर्न पाइन्छ कि पुनः त्यो निवेदन दिएको हो।
पुनरावलोकन गर्नको लागि निवेदन दिन पाइन्छ, निवेदन हो, उच्च अदालतमा निवेदन दिए
त्यो उसले कैफियत भने के भने न्यायाधीशले त त्यो फैसला गर्दा लेख्छ डायरीमा, त्यो के हो त भनेर, किन गर्यो त, किन 65 गर्यो, किन 5 गरेनौ, किन 1 करोड गर्यो, किन 5 लिखित तपाईँले व्याख्या तिमीले देऊ भनेर जवाफ माग्यो, अब डकुमेन्ट पनि माग्यो, लिखित डकुमेन्ट पनि माग्यो होइन, त्यो डायरीमा लेख्छ कि त्यो रजिस्टरमा, त्यो माग्यो।
हो, त्यसको लिखित डकुमेन्ट माग्यो हो। हो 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 हो
त्यो हेरेपछि त्यहाँ प्रष्ट रूपमा तर्क छैन भने त्यो उच्च अदालतले साधारण तारिकमा छोड्न सक्छ, धरोटी घटाउनु पनि सक्छ, धरोटी बढाउनु पनि सक्छ,
ए अथवा अब जिल्ला अदालतकै आदेशलाई सदर पनि गर्न सक्छ।
गर्न सक्छ होइन। अब रहेको त्यो उच्च अदालतले भनेको पनि भएन, मा चित्त नबुझ्ने हुनसक्छ, सर्वोच्चमा जान्छ
हो होइन, 1 करोड धरौटी, 1 करोड धरौटी खुलाउनु चाहिँ अलि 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 अलि
होइन। त्यहाँ 2 करोड कतिको बिगो थियो अरे, 1 करोड धरौटी, 32 करोड बिगोमा 60 लाख धरौटी, 3-4 करोड बिगोमा 65 लाख धरौटी हेर्दाखेरि त हरेक न्यायाधीशले आफ्नो आफ्नो मकै घाँडीमा मकै भुटे जस्तो भुटेको देखियो हामीले हेर्दा केही त्यो।
ब्यालेन्स केही देखिन्न।
तर त्यो न्यायाधीशलाई त्यो छुट र विवेकको अधिकार छ कि फेरि हामीले उसले
होइन, अलि धेरै नै धरोटी भयो तपाईँलाई पनि त्यस्तै लाग्यो हेर्दाखेरि 1 करोड भने।
होइन धरौटी नलिनु र लिनुसित मुद्दासित मतलब छैन, मैले सुरुदेखि भन्दै आएको छु। यो धरौटी भनेको नपरे हुन्छ कि कोही पनि धरौटी मुद्दा बिचमा छोडेर जाला, तारिकमा नआउला, त्यो गरेपछि त्यो एउटा जफत गर्ने त हो। त्यो धरौटीले तपाईँलाई फैसलासित केही मतलब हुँदैन, बुझ्नु भएन?
तर धरोटी छाड्दै गर्दाखेरि तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार रहेनछन् भन्ने कुरा चाहिँ देखिन आयो भने ए त्यसलाई पनि अन्यथा लिनु पर्दैन।
त्यो लेख्ने तरिकै त्यही हो। कसुरदार छैन भने मुद्दै दर्ता हुँदैन।
ए
कहाँबाट किन दर्ता गरेको त कसुरदार छैन भने? त्यस्तो लेखिँदैन कि। तब त्यहाँ जानु हो भने साधारण तारिकमा पनि कसुरदार छैन भन्ने नदेखेको भनेरै तपाईँलाई
ए लेख्छ, तर लास्टमा फेरि सबै पाउन सक्छन् होइन?
सबैको त पूर्ण सुनवाईमा हुन्छ नि। त्यहाँ तपाईँको अब कैयौँ प्रमाण बुझिन्छ, अर्कोले लेख्छ, कैयौँ कुरा बनाउँदा धेरै काम बाँकी छ नि।
होइन, तिनवटा अदालत धराउने छाड्यो रवि लामिछानेलाई, अब के दुईवटा अदालत धराउने छाड्ने अथवा अन्ततोगत मुद्दा किनार लाग्दा सफाइ नै पाउने समान देख्नुहुन्छ सहकारी ठगीमा?
धरोटी त्यस्तो छ, त्यो भन्न सकिनँ, प्रमाणहरू जुट्दै होला नि, अदालतले प्रमाण खास प्रमाण बुझ्न खोज्छ नि। यहाँ तपाईँको सहकारी यस्तो यस्तो सहकारी मुद्दाहरू अक्सर के भने रविको हकमा मलाई के सुरुदेखि भन्दै आएको भने ऊ सहकारी सञ्चालक होइन, सहकारीबाट पैसा लिने हो, सहकारीबाट पैसा लिएर गर्ने त यस्ता त मलाई त 50,000 होला कि, सबलाई मुद्दा हाल्नुपर्ने हुन्छ कि। कहिलेकाहीँ के भने समानताको सिद्धान्तमा
मान्छे सहकारी सञ्चालक, सहकारी सदस्य, सहकारी संस्थापक, सहकारी आफैले नखोलेको हुनाले सहकारी ठगी चाहिँ ठ्याक्कै जोडिने विषय होइन जस्तो लाग्छ तपाईँलाई?
भएन, सहकारी ठगीमा भएन, सहकारीलाई नै ठगेको होइन, किनभने पैसा त्यो काम कसले उठाउनु पर्यो भने सहकारीले उठाउनु पर्यो के
सहकारीलाई रविले ठग्या हो त त्यसो भए?
होइन। रवि होइन, तपाईँ सबै म सबै लिएको छ नि, पैसा त लिएको छैनौ।
हजुर हजुर।
सहकारी डुबिसक्यो, सहकारीले पो उठाउने, ब्याङ्क डुब्यो भने मैले पैसा लिनेलाई मलाई उ पार्ने त होइन, मैले लोन लिएछु भने ज्या जस्ता जमानी लिलाम सिलाम गरेर पनि उठाउनु पऱ्यो नि त, त्यो सहकारीको काम हो के। कसरी दियो त भने सहकारीलाई जिम्मेवारी बनाउने हो होइन। अब सहकारी अथवा ब्याङ्कलाई जसले चाहिँ नि ऋणदातालाई जिम्मेवारी बनाउने हो नि त। त्यो कारणले हेर्दा लिनेसित त भएन कि, लिनेसितको सम्बन्ध के हो भने दिने र लिनेको बिचको कुरा हो। अब त्यो गैर कानुनी तरिकाले किन दियो र गैर कानुनी किन दियो, त्यो फौजदारी भन्दा पनि त्यो दुइटा बिचको देवानी गरे हुन्छ। अब यहाँ जोडिएको के हो भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कुरा फेरि फौजदारी भयो होइन। त्यो फौजदारी जोडेको हुनाले मुद्दा जटिल बनेको जस्तो भएको होइन भने त तपाईँको सहकारी त मुद्दा सिम्पल छ नि त।
हजुर। अब जस्तो अब अन्त्यमा एउटा मात्रै प्रश्न, माघ 2 गते अब रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 65 60 लाख धरोटीमा छाड्दै गर्दा त्योभन्दा अगाडि अब सहकारी पीडितको तर्फबाट अब स्वर्णलक्ष्मी सहकारीको बचतकर्ताको तर्फबाट लड्ने बहस गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात पनि भयो। त्यो विषयले एक ढङ्गले तरङ्ग ल्यायो। त्यसपछि उहाँले विभिन्न मिडिया आफ्ना कुराहरू पनि राख्नुभयो, फेरि उहाँ विरुद्ध फेरि अदालतको अवहेलना मुद्दा पनि भयो। कसरी हेर्नु भएको छ यो विषय चाहिँ?
अब यस्तो हुन्छ कि अब म पनि कानुन व्यवसाय होइन, कानुनको विद्यार्थी हो।
हजुर।
इजलासको बहसको कुराहरूलाई लिएर सार्वजनिक अभिव्यक्ति गर्न हुन्न, अरूले गर्दा हुन्छ, आफै जुन पाए
उहाँले त न्यायाधीशलाई पनि बर्खास्त गर्नुपर्छ भन्नुभयो नि त।
होइन। त्यो मात्र होइन कि अब त्यस्तो कुरा भन्दाखेरि त्यो चाहिँ नि यो वकिल समाज न्यायाधीश समाजमै आइरहेछ।
हो, विज्ञप्ति पनि जारी गर्यो।
अब यहाँ
उहाँको अभिव्यक्ति खेत प्रकट कुटपिटको विरोध गर्यो, तर उहाँकै अभिव्यक्तिको फेरि विरोध गर्यो।
त्यो तपाईँ कुटपिट त कसैलाई पनि त गर्नु भएन भन्नुभयो, बोलेको भरमा कुटपिट गरिदिने, बोलेको भरमा थुनिदिने, सरकारले पनि कुटपिट गरेछ र
हो, तर उहाँको अभिव्यक्ति पनि फेरि जिम्मेवार चाहिँ छैनन् होइन, गैर जिम्मेवार जस्तै।
होइन, गैर जिम्मेवारी भएन त्यो त। त्यसै कारणले त अब जिम्मेवार बनाए त अदालतमा मुद्दा हालेर दिएर। यो कुरा के हो भने कोही पनि यहाँ कानुनभन्दा माथि छैन। एउटा कानुनले तपाईँलाई अधिकार दिएछ भने अर्को कानुनले तपाईँलाई न्याकेको पनि छ है, ख्याल गर्नुपर्ने यति हो।
तर अदालतको अवहेलना सम्बन्धी मुद्दा लड्ने मान्छे, मुद्दा हाल्ने मान्छे मै हुँ भन्ने हिसाबले फेरि उहाँले हिजो फेरि लामो एउटा प्रेस विज्ञप्ति जारी गर्नुभयो नि, मलाई अवहेलना मुद्दा हाल्न मिल्छ भन्ने हिसाबले उहाँहरूले प्रतिरक्षा गर्नु।
ठिक छ होइन, अब हालिसक्यो, जवाब भइसक्यो। अब त्यो त्यहाँ बार एसोसिएसनको अध्यक्ष विरुद्ध पनि मानहानीको छ अध्यक्षकै छ तपाईँको, बुझ्नु भएन?
हो हो
यस्तो हुँदैन। ठुला ठुला मान्छेको विरुद्धमा पनि मानहानिको मुद्दाहरू छ, मानहानिको मुद्दा प्रचण्डको विरुद्धमा पनि थियो होइन, सबै मुद्दाहरू छन्, त्यो भइरहन्छ।
हो हो हो
प्रश्न के भयो भने ऊ त सङ्गठित संस्थाहरू भए, यी चाहिँ नि ठुला पदमा भएका भए होइन, एउटा नागरिक हो नि त, एउटा वकिल त बिचरा नागरिक हो नि, उसको विरुद्धमा अपील आउने दुःखै हुन्छ के, संस्था त होइन नि त्यो, कुनै कुनै सरकारी निकायका जिम्मेवार व्यक्ति त होइन नि, एउटा चाहिँ व्यवसायी हो।
हो।
व्यवसायी भने एकल लड्नु पऱ्यो कि बेकारको होइन, मुद्दा त लड्नु होला। तर मलाई के लाग्यो भने एउटा कुरा भयो, हामीले पनि एउटा बहस चलाउनुपर्छ। वकिलहरूले ऊभित्र इजलासभित्र जति चर्को गरे पनि त्यही कुरालाई लिएर बाहिर चाहिँ नि गर्नुहुन्न होइन। तपाईँले फैसलाप्रति विमति जनाउन सक्छ, तर फैसला गर्ने न्यायाधीशप्रति त्यो अहिले नै फेरि फैसला छैन, अहिले फैसला पनि यो फैसला भएको पनि होइन, यता सुनचेक भयो, यता सुनवाई गर्नै बाँकी छ।
भडास पोख्ने काम चाहिँ त्यो कानुन हिसाबले सही होइन। हो, प्रारम्भिकको प्रक्रिया नै हो यो।
अहिले सुनचेक पनि एउटा न्यायालयबाट हुँदैन, अर्को हुन्छ, पुनरावेदन हुन्छ, फेरि हुन्छ, सर्वोच्च को कोलाई तपाईँले गाली गर्दै हिँड्नुहुन्छ? अब ल एउटा भएर एउटा फैसला भएर होइन, फाइनल सुनवाईमा जिल्लाबाट भएर अनि उच्च जान्छ, उच्चमा नि एउटा फैसला भयो अरे, त्यहाँ पनि गाली गर्दै हिँड्ने, त्यसपछि सर्वोच्च जान्छ, सर्वोच्च पनि भएर को कोलाई गाली गर्दै हिँड्नुहुन्छ भने यो आफै आफै एकदम विद्वान अधिवक्ताहरूले आफै बारेमा बुझ्नु। हामी त बाहिरबाट हेर्दा के हेर्छौँ भने तपाईँहरू भित्र एक्टिङ गरेको हो, फिल्ममा हुन्छ नि, फिल्ममा भिलेन र हिरो, अब हिरोइनलाई चाहिँ नि किडन्याप गरेर हिँड्छ भने बाहिर पनि किडन्याप गरेर हिँड्ने हो त? त्यहाँ रेप सिन हुन्छ फिल्मभित्र, बाहिर रेप गर्दै हिँड्ने हो त? तपाईँ इजलासमा जे जे गर्नु गरेर बाहिर फेरि के हुनु, एकदम मित्रवत हुनुहोस्, राम्रो हुनुहोस्। त्यो चाहिँ नि भएन भने दुश्मनी गर्नुभयो भने, दुश्मनी जस्तो लियो भने यही झमेला चाहिँ नि आइ, यो पनि झमेला बेकारको। ए भाइ मुद्दै सुरु भएको छैन, किन इगो बनाउने कसैले, कुनै व्यक्तिले कुनै विरुद्धमा किन इगो बनाउने? हामीले पनि हेर्छौँ नि त। योले त्यस कारण के भने अब यो कुराहरू अलि हामीलाई अचम्म त लाग्यो, तर अब कुनै नागरिकको अधिकार छ नि त, उसले पनि कि अदालत त सबैले सम्मान गर्नुपर्छ, अवहेलना भयो भनेर कोही जान्छ भने त्यो पनि उसको अधिकारको कुरा भयो क्या। अदालत हेरिहाल्छ नि, फेरि अदालतले न्याय गरिहाल्छ नि त, के को चिन्ता भयो फेरि हामीलाई, हाल्दै नहुने मुद्दा। त्यस्तो हो।
हस्, यो महत्त्वपूर्ण संवादलाई भीम उपाध्याय सर यहाँलाई धेरै धेरै धन्यवाद।